हेलो साथीहरू, गुड मर्निङ। के छ खबर? सन्चै हुनुहुन्छ? आज पनि हामीले हजुरहरूलाई सानो भिडियो देखाउने कोसिस गरेका छौँ। आज चाहिँ म बिहानदेखि बेलुकासम्म मैले भ्याएसम्म खिच्ने कोसिस गर्नेछु साथीहरू। मैले बिहानदेखि अब के के गरेँ, कहाँ कहाँ पुगेँ भनेर हजुरहरूलाई देखाउने नै छु। आज मेन चाहिँ हाम्रो आज विशेष दिन भन्दा पनि अब हाम्रो बुवा छोडेर लगभग हामी माझबाट छोडेर जानुभएको त टन्नै भइसक्यो। उहाँको सम्झनामा हामीहरूले चाहिँ आज उहाँको तिथि परेको छ साथीहरू। अनि त्यसैले चाहिँ यत्रो वर्षसम्म चाहिँ गर्न मिलेको थिएन। आज फाइनल्ली यसपालि चाहिँ जुरेको छ उहाँको तिथि गर्नको लागि। त्यसैले हामी चाहिँ मन्दिर जाँदैछौँ साथीहरू। हामीले प्रसाद पनि बनाइसक्यौँ बिहान 5 बजे उठेर। प्रसादको रूपमा चाहिँ खिर, अचार अनि हलुवा बनाएको छ साथीहरू, जानी नजानी भए पनि। अनि अब चाहिँ हामीले मन्दिरमा लाने कुराहरू चाहिँ सबै रेडी गरिसकेर गाडीमा प्याक गरिसक्यौँ। अब हामी रेडी भएर जाने क्रममा छौँ। 9 बजिसक्यो। अब चाहिँ आधी घन्टामा लगभग जान्छौँ होला। अनि खासै मेकअप गर्न पनि हुँदैन रे, कपाल कोर्न पनि हुँदैन भन्नुभयो मेरो सासु आमाले। त्यही भएर चाहिँ खासै मेकअपहरू पनि केही गरेको छैन। अनि ल साथीहरू, अब मन्दिरमा गएर भेटौँला। अनि त्यही हो, अब म सुरुमा चाहिँ मैले के के बनाएँ हजुरलाई देखाउने छु है, हेर्नु है त। मैले चाहिँ यो खिर बनाएँ, आधी लगभग यो भोरी थियो, आधी चाहिँ मैले मन्दिरमा प्रसाद लाने भनेर मन्दिरमा प्याक गरिसकेँ। अनि अचार पनि एक ट्रे चाहिँ मन्दिरमा लाने, अनि यो चाहिँ घरमा रहेको यो चाहिँ अचार हो, अनि यो चाहिँ हलुवा हो। आधी थोरै चाहिँ मन्दिरमा प्रसाद लानलाई प्याक गरिसकेँ। अनि साह्रो भयो जस्तो लाग्यो खिर त। ल साथीहरू, अब मन्दिर गएर भेटौँला है त। ल साथीहरू, हामी चाहिँ अब मन्दिर पुग्न लाग्यौँ। अब मन्दिरमै गएर भेटौँला। बुवाको तिथि गर्न पाउँदा कस्तो भइरहेको तपाईँलाई? हँ बुढो?
के भने?
मन बुवाको तिथि गर्न पाउँदा कस्तो भइरहेको त तपाईँलाई?
कस्तो हुने, राम्रो फिल भइरहेछ, खुसी।
बुवालाई मिस गर्नुभयो? हो, खै त हेर्नु त।
के गर्नलाई छु?
आइसक्यो। यहाँ चाहिँ हाम्रो मन्दिर रहेको छ। भिड रहेछ क्या हो आज? प्याक छ त भाइ, गाडी पार्किङ गर्ने ठाउँ पनि छैन त गाइजहरू।
छैन।
बत्ती यसमा बालौँ ल।
तिथि र श्राद्ध फरक हुन्छ है गुरु?
तिथि भनेको श्राद्धको तिथि, श्राद्धको दिनलाई तिथि भन्छ। त्यही तिथि हुन्छ 16 श्राद्धको पनि, तर 16 श्राद्धको सिधा उठाउँदा फरक हुन्छ। अहिलेको सिधा उठाउँदा, अहिले तिनवटा सिधा उठायो हुन्छ, 16 श्राद्धको सातवटा सिधा उठाउँदा। 16 श्राद्धमा सबैलाई समेटेर ल्याएको हुन्छ क्या, त्यसलाई महालय भन्छ। महालय भनेको त्यहाँ सबै भइबक्सियोस् र गोकर्ण आदि गरिएका तीर्थहरू सबैलाई हामीले आह्वान गर्दछौँ भने यसरी हातले घुमाएर सबै तीर्थहरू सबै देवदेवताहरूलाई नमस्कार नमस्तुभ्यम, सबै आएर यहाँ विराजमान भइबक्सियोस् भनेर सम्झने। अष्ट प्रजापतिहरू भनेर त्यहाँ फुल लिन नमस्कार गर्ने। अष्ट प्रजापति, आठवटा प्रजापतिहरू, हाम्रा ऋषिहरू प्रजापतिहरू आएर यहाँ विराजमान भइबक्सियोस् भनेर नमस्तुभ्यम नारायणम नमस्तुभ्यम सुसज्जितम सर्वरूपम भगवते पुरुषस्य नमो नमामि समस्तकल्पाधिपति भगवानं परब्रह्म परमात्मा गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय दामोदर मुकुन्द माधव सर्वम सर्वे भगवते नारायण हरे परमात्मा। अष्ट प्रजापतिहरू आएर यहाँ विराजमान भइबक्सियोस् भनेर अष्ट प्रजापतिहरूलाई भनेर त्यहाँ राखिदिने। नारायण नमस्तुभ्यम। अब हातमा फुल लिने, हातमा फुल लिएर प्रार्थना गर्ने, बुवालाई सम्झेर।
लिएर बुवालाई सम्झेर मनोमङ्गलम सिद्धिदायकम नारायण नमस्तुभ्यम। हे पिता, हामीले केही जानेका छैनौँ, मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर मयादेवी परिपूर्ण तदस्तमे तत्त्वदेवं वस्तु गोविन्दं तमेव समर्पयामि भगवानं समर्पयामि। हामीले भगवानको स्वरूपमा हजुरलाई सम्झेका छौँ, हजुर आइकन यहाँ विराजमान भइबक्सियोस् भनेर बुवाको अनुहार सम्झेर यहाँ यो सुपारी घट यहाँ राखिदिएर यहाँ आएर बसिदिनुहोस् भनेर मनले प्रार्थना गर्ने, मनले स्मरण गर्ने, सम्झने, रूप सम्झने, रूप सम्झेको छ, अनुहार थाहा छ। हो, ठिक छ, ठिक छ, त्यहीँ राखिदिनु। नारायण नमस्ते, नमस्कार गर। हामीले सेवा गर्दा कुनै कुराको अपूर्णता रह्यो भनेर मनोमङ्गलम सिद्धिदायकम नारायण नमस्तुभ्यम दीपनारायणम दीपज्योति नमस्ते। हे दीपनारायण, हजुरलाई हामीले गरेको सेवा पूजा प्रार्थनादेखि प्रसन्न भइबक्सियोस् भनेर त्यहाँ गएर अनि त्यसपछि यो जल, यो पञ्चामृत पनि एक चम्चा त्यहाँ राख्देऊ, अलिकति थोरै त्यो फुल पनि त्यहाँ राख्देऊ, थोरै यो पञ्चामृत राख्देऊ। हो, त्यहाँ। अब यो अर्घलाई उयो जल अलिकति यहाँ राखेर यो अर्घलाई पूजा गर त। अर्घ पूजा करिष्यामि अहं सम्प्रति, अलिकति जल यसमा मिसा। अर्घ पूजा करिष्यामि अहं सम्प्रति सुशोभितं रक्षतं नारायण नमस्तुभ्यं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ऊ त्यहाँ गएर यति दुबो लिएर आऊ त, ऊ त्यहाँ दुबो छ पाल्नामा। यताबाट सिधा आउने गरी बनाएर लियो न, भिडियो लिँदा एउटा।
राखौँ त।
हात लियो न पहिला। त्यत्तिकै खा भने पहिला पहिला खाने
ए
रातो लाग्छ ब्यागमा, ब्यागमा रातो लाग्छ।
छैन, रातै छैन, रात निकै
के अरे एउटा एउटा गर्ने होला नि त।
हात अहिले एकैचोटि लियो, तिनजनालाई एकैचोटि सङ्कल्प हात लियो न, हो त्यसरी लियो नि।
ए
तिनवटा फुल लियो, तिनवटा फुल लियो, फल लियो, तिनवटा कुशका टुक्रा लियो,
हजुर हजुर, यो फल त्यस्तो
फाल्देऊ न, फुल बराबर फाल्देऊ, राम्रो भएर। हो त्यसरी। एकाग्र स्वरूपम शान्ताधिपत्य प्रजापति ऋषिभ्यो नमो नमः। हे प्रजापति ऋषिहरू, हामीले यस स्थानमा हजुरलाई बोलाएर यथाशक्ति हामीसँग जे जस्ता वस्तु प्राप्त भए प्राप्त भएका वस्तुहरू प्रसाद स्वरूप समर्पण गर्दछौँ। जानी नजानी गरिएका सेवा पूजा प्रार्थनादेखि प्रसन्न भइबक्सियोस्। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यद्वै मया देवी परिपूर्ण ततस्तुमे तत्त्वदेवं वस्तु गोविन्द तुमेव समर्पित भगवानं समर्पयामि प्रजापति ऋषिभ्यो समर्पयामि। लो त्यहाँ तिनवटा फल राख्थ्यौ, त्यो तिनवटा तिन साइडमा राख्थ्यौ नि, एक साइड दुई साइड तिन साइड, त्यहाँ तिनवटा देवता बसिरहेको छ क्या।
एकै ठाउँ राख्ने हो।
हो, एउटा उतापट्टि राख्थ्यौ। मैले त्यही भएर सानो बनाएको, तिमीहरूलाई कन्कन सजिलो हुन्छ भनेर सानो ठाउँ बनाएको कि धेरै लामो ठाउँमा बनाएको। अब हाता फल लियो,
बोलिराखेर हाम्रो
बलेछ।
बलेछ बलेछ पिर्नाहरू यहाँ बलिरहेको छ अलि हेरेछ।
हातमा के लिनु?
हाता एउटा फल लियो, फुल लियो,
सेउ सेउ
छ
त्यही फल लिनु हुन्छ, जे लियो फुल लियो,
के अरू के ल्याइन्छ?
पैसा
पैसा लियो, कुश लियो, सबै
कुछ पनि है।
लिएर पितृहरूलाई आह्वान गर। तिम्रो बुवा हजुरबा आदि गरिएका पितृहरूलाई सबैलाई एकै रूपमा यहाँ आएर विराजमान हुने भनेर आह्वान गर। मनमङ्गलम सिद्धि तिम्रो हजुरबा पनि हुन्छ, आह्वान गर।
मेरो हजुरबा पनि हुन्छ माइतमा।
होइन, घरको गर्ने बेलामा त माइतको सम्झिँदैनन् के, होइन र?
यो ससुरालीलाई सम्झाउनु पाउँछ।
ए हो र?
ससुरालीलाई सम्झाउनु।
है।
ससुराली तिन पुस्ता तिन ठाउँ। हुकुम प्रसाद भूषाल देवसतो हो धनञ्जय गोत्र उत्पन्न तस्य पितामह वरपितामह तस्य प्रेमनारायण भूषाल, प्रेमनारायण भूषाल देवसत्व तस्य ज्येष्ठ पिता देवसत्व विश्वरूप भगवान नारायण नमस्तुभ्यं।
आनन्द।
हर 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 महादेव शम्भो। ल, हाम्रो पिताको वार्षिक शुभ पुण्यतिथि एकतिष्ठ श्राद्ध स्वरूप यथाशक्ति दिएको तर्पण आदि कर्म भगवान पशुपतिनाथको चरणमा चढाएको तर्पणले हाम्रो पितालाई परलोक जाने क्रममा बाटोमा कुनै वस्तुको जल अभाव, पञ्चामृतको अभाव छ भने यो अभाव परिपूर्ण रहोस् र वैकुण्ठमा बास होस्। यदि पुनर्जन्म हुन्छ भने पवित्र उच्च कुलमा जन्म भइकन भगवानमा भक्ति लागोस् भनेर चढाइदिने अनि जल चढाउने।
भान्जी के गर्दै हुनुहुन्छ?
दाइहरू आउने भन्नुहुन्थ्यो, यस्तो अब बोलाउनु न भोलि पर्छ त्यो पनि भ्याएन, म मान्छेहरू मस्तै हुनु भएपछि क्या।
को?
राति आउँछु भने त खै आउनु भएन भने बिजी हुनुहुन्छ होला क्या। म आयो भने आयो, भने आउनु भने।
चिनी चाहिन्न र यहाँ
कहाँ
के गुड हाल्यो?
चिनी यहाँ मैले पञ्चामृतमा गुण राखेको थिएँ, त्यही युज गरेँ। चिनी चाहिन्थ्यो, त्यही चिनी भनेको त्यही त युज हुन्छ नि।
ए ओके।
राम्रो मान्छे
के गर्दै हुनुहुन्छ?
भान्जी आज बुवाको तिथि
सिद्धिसक्यो।
सक्यो अब।
के अब यो पैसा कमाएर।
ल, बाहुन बुवालाई धन्यवाद दिनु, बाबालाई स्वर्ग स्वर्गै स्वर्गमा बस्नु भन्नु।
भ्याट होइन र गुरुले
अमेरिका आएर बुवाको लगभग 12 वर्षमा तिथि गर्न पाउँदा एकदमै खुसी लाग्छ।
अनि यहाँ बुवा पाउँदा धेरै खुसी।
गुरुलाई एकदम धेरै धेरै धन्यवाद।
ल
यहाँ आएर तिथि गर्न जुरेको रहेछ होइन?
जुरेको रहेछ।
हो त, मलाई जुरेको नि तिमीहरूको कुलको पितृहरूको श्राद्ध गर्ने तिथिको मलाई जुरेको रहेछ।
त्यही भने के,
राम्रोसँग श्राद्ध गरियो राम्रोसँग।
हामानी खायौ?
ल तिमीहरूको कुलको उद्धार होस्, पितृहरूको कल्याण होस्,
त्यो खान्छौ हामानी? यो खान्छौ?
हजुरको आशीर्वाद लागोस्।
सुख शान्ति समृद्धि रहोस्, बालबच्चा सबैमा समृद्धि रहोस्, घर परिवारमा सुख रहोस्, तिमीहरूका कार्यहरू उन्नतिहरू प्रगतिहरू छिटो होस्।
गुरु यो भ्याट
ल पितृहरू खुसी हुन् है,
सोचेको पुगोस्, खोजेको पुगोस्, रोजेको पुगोस्,
त्यो गुरु
उल्टे उल्टेहरू पनि खुसी हुन् है,
सधैँ राम्रो भइरहोस्।
यो त युज गर्न भन्नु है, ऊ
बाल गोपाल पनि खुसी हुन् है।
त्यस्तो थियो कि
गर्न हुँदैन।